क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। त्यस्तो म भोलि नै जान्छु। म कहाँ छ?
शहीद स्मारक हेटौँडा।
झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो।
हजुर, झोलुङ्गे।
अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एकदम मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए, मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हेरिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ। 10 रुपियाँ लिन्छ। अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल तपाईँ तल धुलो पनि छैन, तर त्यो चाहिँ खोल्सो छ त्यहाँ होइन।
हजुर हजुर, अनि त्यसको लागि मेरो सपोर्ट छ हजुरको, म नम्बर लिएर राख्छु।
तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे त्यो तल।
5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा त 5-10 रुपियाँ मात्रै ल्याए भए म आवाजै उठाउँथिनँ क्या। झोल त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अन्तर्राष्ट्रिय
म्याक्सिमम् 40 रुपियाँ, ल म्याक्सिमम् 40 रुपियाँ। होइन होइन, आशिका तामाङ चाहिँ त्यति मात्र एजेन्डाको लागि हो त।
हजुर
मैले तपाईँको पृष्ठभूमि भनेँ नि त, तपाईँ त हेल्थ सेक्टरको मान्छे होइन, तपाईँले सयौँ महिलाहरूको उद्धार गर्नुभएको छ होइन, त्यो तपाईँको एजेन्डा हो कि होइन?
होइन, मैले भनिनँ, म आएको 3 महिना भयो भाइ। हजुर हजुर
तपाईँ गएर त्यो ड्याङडुङ गर्नुहुन्छ, तपाईँकै शैलीमा कोही अराजक केटाहरू आएर हातपात गरिदियो, तपाईँ त देशलाई चाहिने मान्छे हो नि, देश बनाउँछु भनेर आउनु भएको मान्छे हो नि त।
हो,
त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्रशालीन रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरहरूलाई।
होइन देश।
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61 62को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडीभित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्ग्रेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ भाइलाई धेरै धन्यवाद।
हस्, thank you.
तपाईँले त्यो कुरा पहिल्यै बुझ्नु पर्थ्यो त। तपाईँले पहिला तोडफोड गर्नुभयो, उ गर्नुभयो, अनि त्यसपछि त्यो नबुझिकन तपाईँले फेरि त्यो काम गर्नुभयो भन्ने लाग्यो लागेन तपाईँलाई एउटा कुरा?
थिएन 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 थिएन, लाग्यो लाग्यो, मलाई लाग्यो। अब च्यात्न चाहिँ हुँदो रहेछ, अब पोल्न चाहिँ हुँदैन रहेछ कि।
होइन, तपाईँले अध्ययन गरेर भन्नुभयो होइन, तपाईँले स्थानीय तहले कसरी सञ्चालन गरिरहेछ भन्ने कुरा तपाईँले पहिला अध्ययन गर्नु पर्थेन भन्ने मेरो प्रश्न।
यो थापा चाहिँ मैले यो चाहिँ अब हो यस्तो के अब दाइ के भन्ने कुरा चाहिँ अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिखेर के पर्छ। जस्तै म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन।
तपाईँ फेरि एउटा कुरा, तपाईँ हत्या हिंसाको नि विरोध गर्नुहुन्छ होइन, तपाईँ फेरि आफै कैँची लिएर ड्याङडुङ गरेर कुट्नु पर्यो, यो त तपाईँको त्यो अलिक बेठिक भयो कि दिदी?
हो म काठमाडौँ मनपर्छ। होइन, यो बेठिक चाहिँ भन्न अलि मिल्दैन होइन। क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। ऊ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेर होइन, हिंसा भने त्यो त अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त।
होइन, तपाईँ हिंसा विरोधी भएको भएर भनेको मैले।
दाइ मैले मान्छे मार्न हिँडेको होइन नि त, मैले त पेपर काट्नलाई हिँडेको।
हस् हस्, धन्यवाद।
हजुर
तपाईँलाई समात्ने भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब फर्दर तपाईँको प्लानिङहरू के के छ?
प्लानिङ अब चाहिँ उहाँ जो रिस, म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to अलाइभ होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एक मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हिँडिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ। मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ। अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो यसलाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन एकदम राम्रो राम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ हुनुहुन्छ भने मैले आश गरेको छु।
यसमा हाम्रो साथ छ आशिकाजी। तपाईँ जुन हाइवेको होटल व्यवसायलाई पनि निगरानी गर्नु पर्यो। 3 दिनको बासी खाना खुवाउने यात्रुलाई जुन पूर्व पश्चिम यात्रा गर्दाखेरि 3 दिनको बासी खाना आज पकायो भोलि खाइनँ भन्ने तपाईँले दिने त्यो प्रथा पनि हटाउनु पर्यो।
हजुर।
त्यसमा तपाईँले ध्यान राख्नु पर्यो।
यो चाहिँ कस्तो भने अब
जनताको साथ छ तपाईँलाई।
तपाईँको गृह जिल्ला धादिङमा सबभन्दा बढी, हाइवेमा सबभन्दा बढी बासी खाना खुवाउने, सबभन्दा बढी महँगो लिने भइरहेछ है।
पत्रकार मित्रहरू अनुशासितपूर्वक सिरियल बाई एकजनाले हल्ला नगरिकन हजुरहरूले प्रश्न गर्नुभयो भने अवश्य एन्सर पाउनुहुन्छ है, नआत्तिकन है।
ल ल ल भन्नुहोस् त, अब माइकभन्दा दिदीको
मैले भन्नु खोजेको मेरो प्रश्न चाहिँ जुन अहिले पूर्व पश्चिम यात्रा गर्दाखेरि हाइवेका होटल व्यवसायीहरूले जुन तपाईँले अघि भन्नुभयो 20 रुपियाँको पानी 40 रुपियाँ बेच्यो भने जस्तै 3 दिनको बासी खाना खुवाउने अनि 300 400 पैसा लिने यसलाई हटाउनु पर्यो।
हजुर हजुर।
प्रश्न नदोहोरिने गरी अर्को प्रश्न गर्नुहोस्।
उहाँले चाहिँ अघिदेखि जुन यो हाइवेको कुरा ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन नौबिसेदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, यसको लागि चाहिँ हजुर त्यसको लागि चाहिँ कस्तो भने ओडा छ, हेर्नुहोस् है, ओडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तामा ठेडी कोचेर भन्नुभएको छ हेर्नुहोस् होइन।
हो र त्यो काममा के हालेर बसेको छ।
पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ।
हामीहरू तयार छौँ, तपाईँ नेतृत्व लिनुहोस्।
हो हो, तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ।
37।
अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ।
आशिकाजी, एउटा प्रश्न छ।
हजुर भन्नुहोस्।
यहाँले जुन काम गरिराख्नु भएको छ, सरकारले गर्ने काम तपाईँले गरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद।
होइन त्यो यस हजुर हजुर
र सबैभन्दा एउटा मैले जान्न खोजेको प्रश्न चाहिँ अस्ति तपाईँले त्यो जुन पुलको
झोलुङ्गे पुल 20 रुपियाँवाला झोलुङ्गे पुल।
ब्यानर, हजुर, त्यसको चाहिँ पेपरहरू च्यात्नुभयो र अराजक शैलीमा जानुभयो भन्ने उहाँहरूको ठम्याइ छ, उहाँहरूले उजुरी पनि दिनुभएको छ, त्यसमा तपाईँहरूको केही कानुनी परामर्शहरू केही गर्नु?
हजुर हजुर हजुर। होइन उजुरी चाहिँ मैले चाहिँ दिनपर्ने हो कि म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो, तपाईँलाई केही थाहा छ?
तपाईँ चाहिँ अराजक हुनुभयो र नगर त्यो गाउँपालिकाको चाहिँ उहाँहरूले खटाएका युवाहरूलाई चाहिँ धम्काउनु भयो, तर्साउनु भयो, पेपरहरू जलाइदिनु भयो भनेर चाहिँ उहाँहरूले उजुरी दिनुभएको छ।
होइन उजुरी चाहिँ खास मैले दिनपर्ने हो होइन। म 15 वर्षपछि होइन गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त?
त्यस प्रसङ्गमा
म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो। उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तर्क हो? म होइन, म एकदम सफा छु, म एकदम उ छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँहरूले चाहिँ
सुन्नु भएको?
कम्प्लेन गर्नुभयो।
कम्प्लेन मैले पनि
तपाईँलाई के प्रहरीबाट
प्रहरी तपाईँ विरुद्ध चाहिँ उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो, तपाईँलाई के जानकारी आयो कि आएन?
हजुर। अब मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन। ए मलाई उजुरी आएको भनेर त्यसरी
होइन, तपाईँ सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई त समात्ला अब
म अगाडि हिँडेरै बढ्छु भाइ, अगाडि म हिँडेरै बढ्छु पुलटाले।
त्यो पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले?
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर, ए त्यो पुवाल परेको फ्लेक्स पिन थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो,
यही आरोप आएको।
ब्यानर।
ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स बिन केले ठोक्यो, मलाई हिँड्न अप्ठ्यारो भयो। मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल तरेको यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायी ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनकै लागि बनाइएको भएको कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटक व्यवसाय
त्यो पर्यटनको लागि थियो या त फेरि चाहिँ आवत जावतकै लागि बनाएको पुल हो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन, म अमेरिकाको पर्यटन हो।